भूकम्प गएको 3 महिना बितिसक्दा पनि अहिलेसम्म केही राहत नपाएको गुनासो गर्दै सरकारले आफूहरूलाई बेवास्ता गरेको आरोप धादिङको भूकम्प पीडित चेपाङहरूको छ। वैशाख 12 गतेको भूकम्पले घर पूर्ण रूपमा क्षति भएको र बस्न नमिल्ने भएपछि अझै त्रिपालमा नै बस्दै आएका धादिङ महादेवस्थानका चेपाङहरू अहिलेसम्म सरकारले दिने राहतको पर्खाइमा छन्। सरकारले दिने भनेको 15,000 पनि नपाएकोले जस्ता समेत किन्न नपाउँदा धेरै जसो चेपाङ परिवारको बिचल्ली नै परेको छ। सरकारले भूकम्प पश्चात क्षतिको विवरण सङ्कलन गर्नका लागि प्राविधिकहरू गाउँ गाउँमा पठाएको भए पनि विकट बस्तीका गाउँहरूमा प्राविधिकहरू नगई सडक छेउमा नै बसी मूल्याङ्कन गरेकोले आफ्ना घरहरूको सही मूल्याङ्कन नहुँदा आफूहरूले राहत केही पाउन नसकेको गुनासो उनीहरूको छ।
हाम्रो तपाईँलाई इन्जिनियर नआउँदाखेरि त हाम्रो तपाईँलाई चाहिँ परै बसेर चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूले भनेको बहन चाहिँ हामी टिपिदिन्छौँ भनेर भन्यो। अनि भन्दाखेरि हामीले चाहिँ अनि उहाँकै विश्वास गरेर चाहिँ हामीले यहाँ चाहिँ टिपेर नाम टिपेर पठायौँ त फर्म भर्यो। फर्म भर्दाखेरि चाहिँ तपाईँले उहाँहरू के भने विश्वास गर्नुभयो। आखिरीमा पछि गएर चाहिँ हामीले चाहिँ गाविसमा पैसा बाँड्ने भनेर भन्यो। त्यतिखेर पैसा लिन जाँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ के भने हाम्रो कम्प्युटरमै नामै छैन त।
हामीले अब खोइ कहीँबाट पनि अब इन्जिनियरहरू आउनु भएन।
अहिले भूकम्पबाट प्रभावित बनेका चेपाङहरू कतिपय त गाई बस्तुको गोठमा बस्दै आएका छन् भने ओत लाग्ने ठाउँ नै नभएपछि मानिस र सुँगुर बाख्रा एकै ठाउँमा बस्नुपर्ने बाध्यता रहेको बताउँछन्।
कुखुराको गोठमा बसिरहेछ सर, अहिलेसम्म हामी यहीँ छौँ। जम्मै कुखुरा पनि त्यहीँ छ, सुँगुर पनि त्यहीँ छ, बाख्रा पनि त्यहीँ छ, गाई पनि त्यहीँ छ। बस्तु भएको गाईको गोठमा बसिरहेको छौँ। गाई गोठ पनि बाख्रा पनि सराबरी छौँ कि हामी अहिलेसम्म, मानिस पनि त्यहीँ छौँ।
सरकारले भूकम्प पीडितका लागि सहयोग गर्न भनी विभिन्न कार्यक्रमहरू ल्याएको भए पनि विकट चेपाङ बस्तीहरूमा भने अझै पुग्न सकेको छैन। महादेवस्थानको रिदी खोला, सिउडीबार, छापडाँडाका धेरै जसो चेपाङ परिवारले न त सरकारले दिएको केही राहत पाएका छन्, न त कुनै गैर सरकारी संस्थाले दिएको सहयोग नै पाएका छन्। उनीहरू अझै त्रिपालमा नै बस्नुपर्ने बाध्यता रहेको छ। बिहान बेलुकीको छाक टार्न समेत मुस्किल पर्ने धेरै जसो विकट बस्तीका चेपाङ परिवारलाई अब कसरी बस्ने घर बनाउने भन्ने चिन्ताले सताइरहेको बताउँछन्। यी गाउँहरू त प्रतिनिधि गाउँ मात्र हुन्। दक्षिणी धादिङको धेरै जसो विकट बस्तीहरूमा धेरै गैर सरकारी संस्थाले सहयोग गरेको भए पनि त्यो अझै पुग्न सकेको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, रिदी खोला, धादिङ।